श्री स्वस्थानी भगवतीका भक्तहरूलाई हामी साक्षात भगवती श्री स्वस्थानी जगदीश्वरीको कथाहरू सुनाउन लागिरहेका छौँ। अब सबैजनाले हातमा जौतिल फुलस्ता लिएर श्रद्धापूर्वक हात जोडिदिनु अनुरोध गर्दछु। अब हामी कथा भन्न लागिरहेका छौँ। ओम हरे नमः। ओम गजाननं भूतगणाधिसेवितं कपितजम्ब फलचारुभाक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं खयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवाच्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वा इष्टफलं लभेत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिदुर्लभानि कल्पानि द्रोणजन्जान्तानि पुष्पाञ्जलिर्मे अस्तु सुखानि तं श्री पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरी परमेश्वरे नमः। श्री गणेशाय नमः। अथ चतुर्थ अध्याय। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त कन्यादानको दिन आएर विष्णुले महादेव आउनन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसके कन्यादान तयार भए। महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको घर जान बिर्सिरहे। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहे। त्यहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गयो होलान् बेला भनी भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई भने, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि श्राप गर्नु सन्यासी रूप भएका महादेवबाट आज्ञा पाए भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यदि विष्णुले पनि आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने बिरणीले सुनको कमण्डलले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुका हातमा सुम्पन लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा जस्तो भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यदि आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महातारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य भइन्। त्यहाँपछि सन्यासी रूपमा महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महातारी छेउ बिदा हौ। महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी सुखमा रहेकी यति कोमल भएकी तिमीलाई परिश्रम होला, सुत सुत हिँड। यति महादेवले आज्ञा गरेको सुनि सतीदेवी भन्दछन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रमी हुन जाला, सुस्त हिँडिबक्सियोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्था भएका म यति युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका लागि निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भने देखाए, फेरि भित्र जाऊ भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विषभाङ्ग धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता घरको खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले त्यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्योदेखि कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउँला भनी खानेकुरा हेर्न गइन्। केही पाइनन् र साह्रै चित्त दुखाई सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भने, हे पापी मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेवले रिसाउन लागेको देखि सतीदेवीले हाँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिनँ, म सुतेकी पनि छैन, यहाँ आइबसिरहेको छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भने करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासेर नभएको घर कहाँ खोज्न जाउँ म? फेरि बनाउन परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति को बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेवले उठी खरको भित्तामा लातले हानी मिल्काएर कैलाशको दर्शन दिए। माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानी र सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगेर भने, स्त्री चोकमा माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भने पोतिदिन सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसुको बगाई धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 पटक परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सतीदेवी पति गृह गमनं वर्णन नाम चतुर्थ अध्याय। हरि ओम तत्सत्। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। ओम हरे नमः। ओम उपकरयन्तु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दलिन वेक्षण कृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी स्वयं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र चतुर्द्वार कथा प्रसंग। या कुन्देन्दु शारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेधदाडपः। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये। तद् अन्यचेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। इमानि पुष्पाणि मनोहराणि सुरासुरमधुलभानि कल्पान्तुतानि पुष्पाञ्जलिकान्तनानाविध पुष्पाणि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः।